नमस्कार दर्शकबिन, आज दिनभरको मुख्य 10 हेडलाइन समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नेपाललाई गरिबबाट समृद्ध बनाएरै छाड्नेछौँ प्रधानमन्त्री ओली। गुठीको संरक्षण गर्न कानुन बनाउनुपर्छ भन्दा आफू विरुद्ध भ्रम फैलाएर विरोध गरेको उनको आरोप। मार्च महिनामा जनकपुरमा सातौं अन्तर्राष्ट्रिय क्यान्सर सम्मेलन हुने। सम्मेलनमा विश्वका विभिन्न देशका क्यान्सर रोग विशेषज्ञहरूको सहभागिता रहने आयोजकको भनाई। त्रिवीका 8वटा संकायमा डिन नियुक्त। व्यवस्थापन संकायमा प्राडा महानन्द चालिसे सहित अन्य 7 संकायहरूमा खुल्ला प्रतिस्पर्धाको आधारमा नियुक्ति गरिएको त्रिवीको भनाई। यथार्थमा भने राजनीतिक भागबण्डमै सीमित। 27 वर्षपछि काठमाडौँ टिकापुर उडान सुरु। उक्त उडान सशस्त्र द्वन्द्व सुरु भएसँगै 2053 माघदेखि बन्द अवस्थामा रहेको नागरिक उड्डयन प्राधिकरणको भनाई। दोस्रो संस्करणको थन्डर बोल्ट्स कप सुरु। खेलमा उपत्यकाभित्र र बाहिरका गरी 140 विद्यालय र 4000 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने आयोजकको भनाई। आज सुन र चाँदीको मूल्यमा गिरावट। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट भएसँगै त्यसको प्रभाव नेपाली बजारमा पनि परेको नेपाली सुनचाँदी व्यवसायी सङ्घको भनाई। नेपाल र भारत वाणिज्य वार्ता पुस अन्तिममा। निर्यात सहजीकरणदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका एजेन्डाहरूमा छलफल हुने। नेवी सङ्घले विश्वविद्यालय स्तरीय क्रिकेट प्रतियोगिता गर्दै प्रतियोगिताको ब्रान्ड एम्बेसडरका रूपमा विश्व कीर्तिमानी 18 वर्षीय आरोही निमा रिन्जी शेर्पा चयन। देशभर हर्ष उल्लासका साथ मनाइयो उधौली पर्व। एमोरी पूर्णिमा र ज्यापु दिवस संस्कृतिको जगेडा गर्न फुटेर होइन जुटेर अगाडि बढ्नुपर्ने काठमाडौँ महानगरका उपप्रमुख सुनिता डङ्गलको भनाई। र एनपिएलको आजको पहिलो खेलमा विराटनगर विरुद्ध काठमाडौँ 1 विकेटले विजयी। दोस्रो खेलमा भने पोखरा एभेन्जर्स विरुद्ध सुदूरपश्चिम रोयल्सको रोमाञ्चक जित। यो जितसँगै सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा।